यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। मुख्य समाचार। पश्चिम बंगालमा स्वतन्त्र र निष्पक्ष चुनाव हुनुपर्ने भन्दै भारतीय जनता पार्टीको एक प्रतिनिधि टोलीले आज निर्वाचन आयोगसित भेट गरेको छ। निर्वाचन आयोगद्वारा आज पश्चिम बंगाल विधानसभा चुनावको पहिलो चरणको अधिसूचना जारी हुन साथै भाजपा नेता शुभेन्दु अधिकारीले नामांकन दर्ता गर्नुभएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा आदर्श आचार संहिता लागू भएपछि प्रशासनिक स्तरमा लगातार बदलाव भइरहेकोमा तीव्र प्रतिक्रिया दिनुभएको छ। खरसाङ क्षेत्रमा एसआईआर प्रक्रिया अन्तर्गत मतदाता सूचीबाट नाम डिलिट भएका मानिसहरू आज सड़कमा निस्केर प्रदर्शन गरेका छन्। अनि सिलगढ़ीमा आज भगवान महावीरको 2625औं जन्म जयन्ती भव्य शोभा यात्राका साथ पालन गरियो। सुन्नुहोस् समाचार विस्तारमा। भारतीय जनता पार्टीका वरिष्ठ नेताहरू पीयूष गोयल, किरेन रिजिजू र डाक्टर सुकान्त मजुमदार सहित कैयौं नेताहरू र केन्द्रीय मन्त्रीहरूले आज निर्वाचन आयोगसित भेट गरेका छन्। बैठकपछि संवाददाताहरूलाई सम्बोधित गर्नुहुँदै श्री रिजिजूले भन्नुभयो, पश्चिम बंगालमा स्वतन्त्र र निष्पक्ष चुनाव पर्नेछ। उहाँले आरोप लगाउनुभयो कि पश्चिम बंगालकी मुख्यमन्त्री र तृणमूल कांग्रेसकी वरिष्ठ नेता ममता ब्यानर्जी उहाँको पार्टीले राज्यमा चुनावी प्रक्रियालाई सम्पूर्ण रूपले हाइज्याक गरेको छ। श्री रिजिजूले भन्नुभयो, उहाँले पश्चिम बंगालसँग सम्बन्धित आफ्नो चिन्ताहरूलाई आयोगको समक्ष राखेका छन् र आयोगले आश्वासन दिएको छ कि आयोगले स्वतन्त्र र निष्पक्ष चुनाव सुनिश्चित गर्नका लागि सबै आवश्यक कदम उठाउनेछ। निर्वाचन आयोगद्वारा आज तमिलनाडु र पश्चिम बंगाल विधानसभा चुनावको पहिलो चरणको अधिसूचना जारी गरेको छ। यसका साथै नामांकन पत्र दर्ता गर्ने प्रक्रिया पनि शुरू भएको छ। पश्चिम बंगालका 152 सीटहरूमा पहिलो चरणको मतदान आगामी महिनाको 23 तारीखको दिन हुनेछ। उम्मेद्वारहरूले 6 अप्रेलसम्म नामांकन पत्र दर्ता गर्न सक्छन्। नामांकन पत्रहरूको जाँच अर्को दिनदेखि शुरू हुनेछ। उम्मेद्वारहरूले 9 अप्रेलसम्म नाम फिर्ता लिन सक्नेछन्। वरिष्ठ भाजपा नेता शुभेन्दु अधिकारीले आज राजनीतिक रूपमा महत्वपूर्ण नन्दीग्राम विधानसभा क्षेत्रबाट आफ्नो उम्मेद्वार दर्ता गराए। आगामी बंगाल चुनावमा पार्टीले निर्णायक जनादेश प्राप्त गर्ने विश्वास व्यक्त गर्दै श्री अधिकारीले पूर्व मेदिनीपुर जिल्लाको हल्दियामा केन्द्रीय मन्त्री धर्मेन्द्र प्रधान र पूर्व प्रदेश भाजपा अध्यक्ष दिलीप घोष लगायत वरिष्ठ पार्टी नेताहरूको उपस्थितिमा आफ्नो उम्मेद्वारी पत्र बुझाउनुभयो। जिल्लाका अन्य दुई भाजपा उम्मेद्वारहरूले पनि उहाँसँगै आफ्नो उम्मेद्वारी दर्ता गरे। पार्टीको सम्भावनाको बारेमा आशा व्यक्त गर्दै अधिकारीले भन्नुभयो, भारतीय जनता पार्टीलाई जनसमर्थन विगतका चुनावहरूको तुलनामा उल्लेखनीय रूपमा बढ़ेको छ। उहाँले पारदर्शिता, विकास र जवाफदेहितामा केन्द्रित शासन मोडल प्रदान गर्ने भाजपाको प्रतिज्ञा दोहोर्याउनुभयो। हाल विपक्षी नेताको रूपमा सेवा गरिरहेका अधिकारीले नन्दीग्राम र भवानीपुर दुवै निर्वाचन क्षेत्रबाट आफू विजयी हुने दावी पनि गर्नुभयो। चुनावमा भाजपा र सत्तारूढ़ अखिल भारतीय तृणमूल कांग्रेस बीच तीव्र प्रतिस्पर्धा हुने अपेक्षा गरिएको छ। मुख्यमन्त्री ममता ब्यानर्जी भवानीपुरबाट चुनाव लड्दै हुनुहुन्छ, जसले गर्दा यो राज्यको सबैभन्दा नजिकबाट हेरिएको सीटहरूमध्ये एक हो। मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा आदर्श आचार संहिता लागू भएपछि प्रशासनिक स्तरमा लगातार बदलाव भइरहेकोमा तीव्र प्रतिक्रिया दिनुभएको छ। भाजपा र निर्वाचन आयोगमाथि प्रहार गर्दै उहाँले प्रशासनमा यस्तो संलग्नता र विभाजन यसअघि कहिले नदेखिएको बताउनुभयो। सभालाई सम्बोधन गर्दै ममता ब्यानर्जीले भन्नुभयो, राज्यका धेरै अनुभवी अधिकारीहरूलाई हटाइएको छ र प्रशासनलाई विभाजित गरिएको छ। उहाँले आरोप लगाउँदै भन्नुभयो, अधिकारीहरूलाई आरएसएस वा भाजपासँगको निकटताको आधारमा सरुवा गरिएको छ। उहाँ अनुसार यस्ता कदमले उल्टो प्रभाव पार्ने र जनता मतदान मार्फत त्यसको जवाफ दिने बताउनुभयो। मुख्यमन्त्रीले मतदाता सूचीबाट नाम हटाउने विषयमाथि पनि प्रश्न उठाउनुभयो। उहाँले आदिवासी र अल्पसंख्यक समुदायका व्यक्तिहरूको नाम सुनियोजित षड्यन्त्रको एक भागको रूपमा मतदाता सूचीबाट हटाइएको आरोप लगाउनुभयो, तर यसले निर्वाचन परिणाममा कुनै असर नपार्ने उहाँको भनाइ छ। उहाँले राज्य सरकारका विभिन्न योजनाहरूको बारेमा पनि उल्लेख गर्दै युवा साथी, कन्याश्री र रूपश्री र अन्य योजनाहरू कुनै पनि प्रकारको भिक्षा वा भत्ता होइनन्, तर मानिसहरूको सम्मानको जीवन बिताउन मदत गर्ने शुरू गरिएको बताउनुभयो। राज्यमा विधानसभा चुनावको प्रचार बीच तृणमूल कांग्रेस प्रमुख तथा मुख्यमन्त्री ममता ब्यानर्जीले आज पश्चिम मिदनापुर जिल्लाको डेब्रामा एक चुनावी जनसभालाई सम्बोधित गर्दै भारतीय जनता पार्टीमाथि तीखो आलोचना गर्नुभएको छ। उहाँले दावी गरे अनुसार चुनावपछि पश्चिम बंगालमा जीतपछि सबैलाई साथ लिएर देशका जनताको सम्मानले दिल्लीको सत्तामा पनि कब्जा गरिनेछ।
सुश्री ब्यानर्जीले भाजपामाथि धर्मको राजनीति गरेको आरोप लगाउँदै भन्नुभयो, केही मानिसहरू धर्मको नाममा प्रचार गरिरहेका छन्, तर वास्तवमा कुनै धर्मको सम्मान भने गर्दैनन्। उहाँले भन्नुभयो, उहाँको पार्टीले धर्मलाई सम्मान दिन्छ अनि मानवतालाई प्राथमिकता दिँदछ, जबकि भाजपाले धर्मलाई राजनीतिक लाभका लागि प्रयोग गर्ने गर्छ। उहाँले भाजपा सरकारमा आए माछा खानु बन्द गर्ने बताउनुभयो। महिलाहरूको मुद्दामा मुख्यमन्त्रीले भाजपामाथि आरोप लगाउँदै भन्नुभयो, भाजपा महिलाहरूप्रति संवेदनशील छैन अनि मतदाता सूची संशोधन अवधि सबैभन्दा अधिक नाम महिलाहरूको काटिएको छ। उहाँले भन्नुभयो, विवाहपछि महिलाहरूको उपनाम बदलिएका कारण पनि धेरै प्रशासनिक भ्रमको स्थिति उब्जिएको छ। आफ्नो सम्बोधनमा पश्चिम मेदिनीपुरको ऐतिहासिक विरासतको उल्लेख गर्दै उहाँले भन्नुभयो, यो ईश्वरचन्द्र विद्यासागरको भूमि हो, जसको प्रयासका कारण शिक्षाको प्रसार भयो। मुख्यमन्त्रीले भन्नुभयो, उहाँको पार्टीले सबै समुदाय अनि वर्गलाई साथमा लिएर चल्नेमा विश्वास राख्दछ। किसानहरू विशेष गरी आलु उत्पादकहरूलाई सम्बोधित गर्दै उहाँले भन्नुभयो, राज्य सरकारले मुफ्त फसल बीमा योजना लागू गरेको छ। उहाँले डेब्रा क्षेत्रमा पछिल्लो 5 वर्षमा भएको विकास कार्यहरूको पनि उल्लेख गर्नुभयो अनि तृणमूल कांग्रेस प्रत्याशी राजीव ब्यानर्जीको समर्थनमा मतदानको अपील गर्नुभयो। उल्लेखनीय छ, ममता ब्यानर्जीले आज 3 विधानसभा क्षेत्रहरूमा चुनावी सभा गर्नुभयो। आकाशवाणी खरसाङका लागि आरती ठकुरी।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाले प्रचारको क्रममा आज खरसाङको जंगपानामा चिया श्रमिकहरूलाई भेटेर भोटको अपील गर्नुभयो। भेटघाटको क्रममा उहाँले चिया श्रमिकहरूको समस्यालाई सुने। श्री लामाले भोटको अपील गर्दै चिया श्रमिकहरूको समस्यालाई नजिकबाट देखेको बताउनुभयो। उहाँले 2016मा पञ्जीकृत गरेर चिया श्रमिकको हक अनि हितको निम्ति काम गरेको तथा 2007 देखि 2023 सम्म राज्य सरकारले जुन आन्तरिक रोज बढ़ाएको छ त्यो बढ़ाउने बैठकहरूमा आफू पनि सहभागी रहेको जानकारी भयो। उहाँले चुनाव जितेको खण्डमा श्रमिकहरूको न्यूनतम रोजको मुद्दालाई विधानसभामा उठाउने बताउनुभयो। अर्कोतिर खरसाङ विधानसभा आसनका भाजपा प्रार्थी सोनाम लामाले चुनावी प्रचारको क्रममा सोमबार मिरिकमा भाजपा कार्यकर्ताहरूसित भेट गर्नुभयो। यस अवसरमा भाजपासितको गठबन्धनमा रहेको स्थानीय पार्टी गोजामुमोका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। यस अवसरमा बोल्दै प्रार्थी सोनाम लामा अनि जिल्ला अध्यक्ष सञ्जीव लामाले यसपटक पश्चिम बंगालमा सत्ता परिवर्तन हुने ठोकुवा गर्दै पहाड़को 3वटा सीट भाजपाले जित्ने दावी गरे। यसैगरी स्वतन्त्र उम्मेद्वारको रूपमा आएका श्रमजीवी पहलका सुमेन्द्र तामाङ पनि आफ्नो पक्षमा प्रचार गर्दै जनतासम्म पुगिरहेका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरे उड़ान, पाए रुतबा और नई पहचान।
खरसाङ क्षेत्रमा एसआईआर प्रक्रिया अन्तर्गत मतदाता सूचीबाट नाम डिलिट भएका मानिसहरू आज सड़कमा निस्केका छन्। मतदाता सूचीबाट नाम डिलिट भएपछि मानिसहरू अचम्भित हुँदै विभिन्न गुनासोहरूको साथमा खरसाङको रेलवे स्टेशनमा भेला भएर एउटा र्याली आयोजित गरेका थिए। यस र्याली खरसाङको रेलवे स्टेशनबाट शुरू भएर पंखाबारी रोड हुँदै महकुमा शासक कार्यालय गएको भए पनि चुनावको समयमा 144 धारा लागू भएको भन्दै प्रशासनद्वारा रोकिएपछि नयाँ रोड भएर नयाँ बजार स्थित टाउन सार्वजनिक भवनसम्म पुगेको थियो। र्याली अवधि मानिसहरूले आफूहरूले कुनै अवस्थामा पनि भोट हाल्न पाउनुपर्ने भन्दै खरसाङ महकुमा कार्यालयका डीएमडीसीलाई ज्ञापन बुझाएका छन्। ज्ञापनमा एसआईआर अन्तर्गत मतदाता सूचीबाट नाम काटिएकाहरूको गुनासो राखिएको थियो।
रयाली अवधि खरसाङको विभिन्न भागबाट मानिसहरू भेला भएका थिए। रयाली टाउन हलमा पुगेर एक सभामा परिणत भएको थियो। यस सभालाई पंचायत समिति सदस्य सुमन बमजनले सञ्चालन गरेका थिए। सभालाई सम्बोधन गर्दै जीटीएका प्रमुख कार्यपाल अनित थापाले सम्बोधन गर्दै भने, चुनाव आउँछ जान्छ, तर पहिला हामीले हाम्रो मतदाता बचाउनु पर्छ। हामीले लड़ाई लड्नु नै पर्नेछ। तपाईहरूलाई भोट हाल्नु सक्ने बनाउँछौ नै भनी प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। यस सभालाई एसपी शर्माले पनि सम्बोधन गरेका थिए। राज्यमा मतदाता सूची पुनरीक्षण अन्तर्गत ठूलो संख्यामा नाम हटिएको मामिला अघि आएको छ। राज्यमा लगभग 60 लाख विचाराधीन मतदाताहरू मध्ये हिज रातिसम्म 42 लाख मामिलाको सुनवाई भएको छ। चुनाव आयोगको सूत्र अनुसार हालसम्म लगभग 18 लाख नाम सूचीबाट हटाइएको छ, जबकि लगभग 20 लाख मतदाताहरूको नाम अझ पनि विचाराधीन छ। आयोगले सूचित गरेको छ कि यी सबै मुद्दाहरू नामांकन दाखिल गर्ने अन्तिम मितिभन्दा पहिले निप्टाइनेछ। राज्यमा पहिलो चरणको चुनावका लागि नामांकन भर्ने अन्तिम मिति 6 अप्रेल हो। यसैबीच निर्वाचन आयोगले पश्चिम बंगालको चौथो अतिरिक्त मतदाता सूची अन्तिम सूची सहित कुल 5 सूची पनि जारी गरेको छ। यो अतिरिक्त सूचीमा लगभग 2 लाख मतदाताको नाम समावेश गरिएको छ, तर कतिको नाम मतदाताबाट हटाइएका छन् भने अझै स्पष्ट भइसकेको छैन। आयोगका स्रोतका अनुसार विचाराधीन सूचीमा रहेका नाम मध्ये 40 देखि 45% नाम हटाइसकेका छन्। आयोगको तथ्याङ्क अनुसार एसआईआरको ढाँचा र अन्तिम नाम सहित हालसम्म कुल 63,66,952 मतदाताका नाम हटाइसकिएको छ। पहिलो अतिरिक्त सूचीबाट लगभग 12 लाख नाम हटाइएको थियो। सर्वोच्च अदालतको निर्देशनमा विचाराधीन मतदाताको मुद्दा न्यायाधीशको निगरानीमा टुंगो लगाउने काम भइरहेको छ। सिलगढ़ीमा आज भव्य रूपमा महावीर जयन्ती पालन गरियो। भगवान महावीर जन कल्याण महोत्सव समिति सिलगढ़ी तत्वावधानमा अहिंसा, करूणा अनि सत्यको प्रतीक 24औं जैन तीर्थंकर भगवान महावीर स्वामीको 2625औं जन्म जयन्ती पालन गरियो। यस अवसरमा सिलगढ़ीका विभिन्न मार्गहरूमा झाँकीहरूका साथ शोभायात्रा निकालियो, जसमा सिलगढ़ीका मेयर गौतम देव, भाजपा विधायक शंकर घोष साथै सैकड़ौं अनुयायीहरू सामेल थिए। उत्तर दिनाजपुर जिल्लाको चोपड़ामा हिज तृणमूल कांग्रेस अनि भारतीय जनता पार्टी बीच भएको संघर्षपछि क्षेत्रमा तनावको माहौल बनेको छ। काञ्चाकाली बजार क्षेत्रमा भएको यस घटनापछि आज दार्जीलिङ लोकसभा क्षेत्रका भाजपा सांसद राजु विष्ट यस क्षेत्रमा पुग्नुभयो। उहाँले पार्टी कार्यालयमा घाइते कार्यकर्ताहरूसित भेट गरेपछि चोपड़ा थाना पुगी पुलिस अधिकारीहरूसित बैठक गर्नुभयो। सांसदले आरोप लगाए अनुसार भाजपा कार्यकर्ता जब क्षेत्रमा पार्टीको झण्डा लगाइरहेका थिए तब 25-30 तृणमूल कांग्रेस समर्थकहरूले अचानक हमला गरे। सांसदले चोपड़ाका मानिसहरूको विकास चाहेको तर केही असामाजिक तत्वहरूले बाधा पुर्याउने प्रयास गरिरहेको बताउनुभयो। उहाँले आरोपितहरूलाई चाँडै पक्राउ गर्ने माग गर्दै क्षेत्रलाई गुण्डा मुक्त बनाउनु पर्ने चेतावनी दिनुभयो। जनगणना 2027 1 अप्रेलदेखि शुरू हुनेछ। यो स्वतन्त्रता पछिको आठौं र यस श्रृंखलाको 16औं जनगणना हुनेछ। आज नयाँ दिल्लीमा एक संवाददाता सम्मेलनमा महारजिस्ट्रार तथा जनगणना आयुक्त मृत्युञ्जय कुमार नारायणले जनगणना दुई चरणमा गरिने बताउनुभयो। श्री नारायणले पहिलो चरणमा घर घरको सूची बनाउन र स्वगणना गरिनेछ भन्नुभयो। आयुक्तले भन्नुभयो, स्वगणनाको सुविधा 1 अप्रेलदेखि 31 अगस्तसम्म 15 दिनको अवधिमा सञ्चालित गरिनेछ। यसको सञ्चालन राज्य र केन्द्र शासित प्रदेशहरूमा भिन्दा भिन्दै हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। पश्चिम बंगालमा स्वतन्त्र र निष्पक्ष चुनाव हुनुपर्ने भन्दै भारतीय जनता पार्टीको एक प्रतिनिधि टोलीले आज निर्वाचन आयोगसित भेट गरेको छ। निर्वाचन आयोगद्वारा आज पश्चिम बंगाल विधानसभा चुनावको पहिलो चरणको अधिसूचना जारी हुन साथै भाजपा नेता शुभेन्दु अधिकारीले नामांकन दर्ता गर्नुभएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा आदर्श आचार संहिता लागू भएपछि प्रशासनिक स्तरमा लगातार बदलाव भइरहेकोमा तीव्र प्रतिक्रिया दिनुभएको छ।
खरसाङ क्षेत्रमा एसआईआर प्रक्रिया अन्तर्गत मतदाता सूचीबाट नाम डिलिट भएका मानिसहरू आज सड़कमा निस्केर प्रदर्शन गरेका छन्। अनि सिलगढ़ीमा आज भगवान महावीरको 2625औं जन्म जयन्ती भव्य शोभा यात्राका साथ पालन गरियो। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। फेरि पनि उपस्थित हुनेछौं समाचारको साथमा बेलुकीको 7:50मा। सुन्दै गर्नुहोस् आकाशवाणी।